12-14 वर्षदेखि कृषिमा काम गरिरहेछौँ समूहगत रूपमा। लगानी डुबेर धराशायी भएर जटिल छ, अप्ठ्यारो छ, तथापि 60-65 लिटरको रेसियो छ। अब सबै मलमूत्र सबै कुरालाई एउटा बायोग्यास प्लान्ट निर्माण गरेर सब।
यसमा हामीले गाडी गुडाउनु पनि सजिलो हुने भैँसीहरूलाई चाहिँ यस्तो बनाउनुको विशेषता तपाईँको यो महसुस, अब यिनको गर्मी दुधमा पनि फरक पर्दो रहेछ। आनन्द दुध खाना पनि यिनी आमादेखि टाढा रहेपछि यिनीहरूले दुध खानाबाट पनि बचे।
के तपाईलाई थाहा छ कि पशुपालन व्यवसाय अब नयाँ तरिकाले गर्न सकिन्छ? आउनुहोस्, आज म तपाईहरूलाई देखाउने छु हामी कसरी नवीन सोच र प्रविधिको प्रयोग गर्दा सफल फार्म बनाउन सक्छौँ भनेर।
नमस्ते, मेरो नाम नवीन थापा।
अनि म खुमानन्द भुसाल, बसोबास बुटोल 15 स्यामलार। हामी चाहिँ अब यो 12-14 वर्षदेखि कृषिमा काम गरिरहेछौँ समूहगत रूपमा, व्यक्तिगत सामूहिक रूपमा गरिरहेछौँ। स्यामलारमा पनि गाई भैँसी फार्म छ, पशुपालन फार्म। यहाँ पनि हाम्रो नवीन भाइ र हामीहरूले संयुक्त रूपमा सञ्चालन गरिरहेछौँ। पेसा अब यही नै भयो, पशुपालन कृषि। बसोबास चाहिँ बुटोल 15मा छ। अब यो क्षेत्र जटिल छ, अप्ठ्यारो छ, तथापि हाम्रो देशको सन्दर्भमा कृषि, पशुपालन, पर्यटन यी क्षेत्रहरूमा काम गर्न सकियो भने अब देशको चाहिँ नि आर्थिक विकासमा, रोजगारी सिर्जना गर्ने कुरामा, आयात प्रतिस्थापन गर्ने कुरामा हाम्रो एउटा नागरिक लेभलबाट पनि केही सहयोग पुग्छ भन्ने हिसाबले खास गरिकन हामी यो क्षेत्रमा लागेका छौँ। अब आफ्नो रोजगारी र रोजीरोटी जीविकोपार्जन गर्ने कुरा त भइहाल्यो, त्यसैलाई चाहिँ अब सामूहिक व्यक्तिगत रूपमा विभिन्न ठाउँमा हामीले अहिले कञ्चनतिर, छपियातिर, सैना मैना, बुटोलका विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूसँग सहकार्य गरेर यो काम भइरहेछ। यो अहिले 6 महिना भनौँ न, 6-7 महिना अगाडि चाहिँ नि कन्सेप्ट बनाएर त्यस पछाडि फेरि हामी दुई परिवारको बिचमा भनौँ न, उहाँ मनोजजी हुनुभयो, नवीन भाइ, म भएर सल्लाह गरेर अनि चाहिँ अब यहाँ सुरु गरेको। अहिले चाहिँ यो आर्थिक वर्षको सुरुवातदेखि भनेको स्ट्रक्चर त त्योभन्दा पहिलेदेखि बन्यो अघिल्लो आर्थिक वर्षमा 80-81मा। अब यो उत्पादन चाहिँ नि पशुपालन सुरु चाहिँ यो आर्थिक वर्षको साउनदेखि सुरु भयो। यस्तो छ अवस्था, देश विदेशबाट विभिन्न क्षेत्रबाट आम्दानी गरेर कृषिमा लगानी गरेका साथीहरूको अथवा लगानी गरेका अब नेपाली दाजुभाइहरूको लगानी डुबेर धराशायी भएर फेरि विदेश फर्केको अवस्था छ। यसमा लगानी गरेर आम्दानी हुन्छ, लगानी गरेको चाहिँ पैसा रिटर्न गर्न सकिन्छ भन्ने खालको स्थिति, त्यो सन्देश छैन देशभरि। हामी यो 100% लोनमा यो फर्म, यो नयाँ अब यसको एउटा अध्ययन जस्तो पनि हो। हामीले चाहिँ नि टोटल्ली चाहिँ नि सहकारी बैङ्कहरूको ऋणबाट सुरु गरेका छौँ। यसमा यो भौतिक संरचना निर्माण, पशु खरिद, यहाँको सबै कुरा केही समय हाम्रो सञ्चालन खर्चको लागि पनि ऋणमै अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ जस्तो घाँसको स्रोतको पूर्ण रूपमा विकास गर्न सकेका छैनौँ, यो 5-7 महिना अझै लाग्छ सबै प्रकारको यिनीहरूको चाहिँ नि आहार व्यवस्थापन सबै कुरा मिलाउनको लागि। यो अवस्थामा हामी चाहिँ टोटल्ली अहिलेसम्म चाहिँ लोनबाटै अगाडि बढेका छौँ। अब लोनबाट यो व्यवसाय गर्दा पनि ब्याज किस्ता सञ्चालन खर्च चल्न सक्छ कि सक्दैन, यसले एउटा चाहिँ नि अब यो यसको परीक्षण, यसको रिजल्ट के आउँछ त्यो हामी बाहिर पनि अब त्यो सम्प्रेषण गर्न सकिएला। यसको नेगेटिभ पोजिटिभ के आउँछ अब यसको अध्ययन पनि हो एक प्रकारको। हाम्रो चाहिँ प्रति महिना के अरे प्रतिदिन रेसियो अहिलेसम्मको 60-65 लिटरको रेसियो छ। अब दुध बिस्तारै कम हुँदै जान्छ। अब यो लगभग 6 महिना हुन लाग्यो दुहुना पशुहरूको। अब हामी चाहिँ अहिले हामीसँग 8वटा माउ पशु छ, अरू चाहिँ अब वयस्क उमेरको छ, ब्याएको मतलब माउ पशु छैन अरू। अब हामी 5-6वटा थपेर यो यही 60-70 लिटरलाई ब्यालेन्स मिलाउँदैछौँ। अब फागुन पछाडि प्रत्येक महिना एउटा दुईवटा गर्दै यो 8वटाको सङ्ख्यालाई चाहिँ 16-17वटा पुऱ्याउने, त्यो गर्दा अब 70-80 लिटरको रेसियो दैनिक चाहिँ हुन्छ। त्यसले हाम्रो यहाँको सञ्चालन खर्च चल्न सक्छ। अहिले अब सुरुदेखि नै एउटै उसमा छ, 60-65 लिटर दैनिक। अहिलेसम्म त अब सन्तुलन बराबर बराबर 10-15 हजार मासिक बचत होला। हामी बैङ्कको ब्याज किस्ता अहिलेसम्म तिर्न सकेका छैनौँ। त्यो चाहिँ यो आम्दानीबाट। त्यसको लागि हामी फुल फेजमा जानु पर्यो। यो व्यवसायलाई हामीले जे एउटा अनुमान गरेर काम गरिरहेछौँ त्यो सङ्ख्या सबै कुराहरू चाहिँ पुर्याउँदा ब्याज किस्ताहरू पनि तिर्न सक्छौँ भन्ने छ। अहिले यहाँको चाहिँ कर्मचारी तलब, विद्युत, पानी, पशु आहार, अब यी यहाँका चाहिँ नि यावत सञ्चालन खर्चहरू यसले समाधान गरेको छ दुध बिक्रीबाट। त यस्तो छ, अब नयाँ सुरुवात होइन हाम्रो, वर्षौँदेखि 10-12 वर्षदेखि यही क्षेत्रमा विभिन्न ठाउँमा काम गरे हुँदा त्यस्तो चाहिँ समस्याहरू भएको छैन। यसका रेगुलर हुने समस्या त छन् होइन, कच्चा पदार्थ चाहिँ नि को मूल्य वृद्धि हुने, त्यो चाहिँ उत्पादन लागत अत्याधिक चाहिँ नि माथि, अरू चाहिँ अब उत्पादित वस्तुको मूल्य चाहिँ सस्तो, कम मूल्य, यी समस्याहरू त भए। अब यो जानेरै गरेको कुरा भयो, अरू समस्याहरू त्यस्तो छैन। अझै चाहिँ त्यसको भनौँ न दीर्घकालीन चाहिँ समाधानको गर्न सकेका छैनौँ। अब त्यो सामान्य हो। भोलि पछिको उसमा हामी यो चाहिँ भकारबाट निस्किने सबै मलमूत्र सबै कुरालाई एउटा बायोग्यास प्लान्ट निर्माण गरेर सबै त्यसमा पठाउने र त्यसबाट चाहिँ नि निस्किएको मललाई प्राङ्गारिक मल बनाएर त्यो चाहिँ नि त्यो सबै कुराको समुचित उपयोग गर्ने खालको योजना बनाएका छौँ। यो अब एक वर्षभित्रै यो आर्थिक वर्षमा यो चाहिँ नि सम्भव होला। अहिले त अब सामान्य त्यो उचित प्रकारले व्यवस्थापन अझै गर्न सकिएको छैन। यहाँ त हरियो घाँसको जग्गा छ, अब 1.5 बिघा जति करिब जग्गा छ हामीले लिजमा लिएको।
हजुर।
हरियो घाँसै उत्पादन छ। 8-10 कट्ठामा अब त्यो सुपर नेपियरहरू छ, त्यो लगातार भइरहने भयो। अरू चाहिँ झन्डै 1 बिघामा एक वर्षे घाँस, जुन चाहिँ हिउँदमा जै घाँसहरू बर्सिमहरू भयो, अनि गर्मीको समयमा बाजरा टियोसेन्टीहरू लगाइन्छ। त्यसले गर्दा हरियो घाँसको पनि समस्या भएन। अब त्यसको विकास गर्दैछौँ। सुकेको त यो तराई भएको यहाँ त अब पैसा खर्च गर्ने कुरा भयो, फोन गरेपछि होइन आइहाल्छ। भुस परालहरू नजिकमा पाइयो सस्तोमा भने परालहरू खरिद गर्ने, त्यसलाई चाहिँ छाँटी काट्ने त्यो गरिन्छ, भएन भने सप्लायर्सबाट आउँछ।
यो नवीन एकीकृत कृषि फर्मकोमा म अहिले कार्यरत छु। यसमा हजुरको दुध दिनको 70 लिटर निक्लिरहेको छ। म अहिलेसम्म हामीले एउटा पशुबाट भैँसी यो लोकल करस पनि छन् हामीसँग, मुर्रा मुनिको पनि छ। यसमा एउटाबाट हाम्रो समथिङ दिनको 12 लिटर, कसैको करस पनि छ 12 लिटर, कसैको 12 लिटर पुग नपुग होला। त्यो खानपानमा पनि ध्यान दिनुपर्ने कुरा हो। खानपान राम्रोसँग हामीले गर्न सकियो भने 12 करस पनि हुनसक्छ। त्यसमा हाम्रै हातमा हुन्छ अब आफूले कतिको खानपान, अब उनलाई पानी दाना पानी हाम्रो उही हिसाबले हुन्छ। त्यही किसिमले उनले दुध 12 करस पनि गर्न सक्छन्। अब 12को लेभलमै एउटाबाट हामीले झारिरहेका छौँ अहिले। अहिलेसम्म रोग त त्यति केही लागेको छैन। त्यही हाम्रो थुनेलो हो, थुनेलोमा त्यही हामीले बेटाडिन प्रयोग गरिरहेका छौँ अहिले। दुहेपछि थन धोएर राम्रोसँग अनि त्यही बेटाडिन लगाएका छौँ। अरू त हाम्रो दबाई त्यस्तो रोगको त केही छैन, त्यही माटेको हो हाम्रो, अरू त केही भएको छैन अहिलेसम्म। यो चाहिँ यस्तो गराउनुको चाहिँ विशेष भनेको यसमा हामीले गाडी गुडाउनु पनि सजिलो हुने, भैँसीहरूलाई दाना पानी खाइसकेपछि यसमा पानी मार्न पनि आनन्द आउने तरिकाले हाम्रो कामको सजिलो होला भनेर यस्तो बनाएको। यसमा चाहिँ नि यो यस्तो गराउनुको विशेषता फेरि हाम्रो यो ठेला गाडा कहिले घाँस पशु बढी भएमा ठेलामा लगेर घाँस हाल्न सकिन्छ, त्यो कारणले हामीले यस्तो बनाएको। अब सफा गर्न नि हाम्रा कर्मचारीहरूलाई अब सफा गर्न, धुनको लागि, झाडु मार्नको लागि सजिलो हुने भयो यस्तो गराएपछि। अरू त केही त्यसमा त्यति फरक त छैन। त्यही दाना पानी पनि अब हामीले पानी बाटामा पिलाउँछौँ अहिलेलाई। अब पछि पछि अब उता पनि बन्द गरेर हामीले यसमा त्यही भरिदिन पनि सक्ने गर्मीमा त्यो पनि सिस्टम मिल्न सक्छ। अब त्यो बन्दै छ अहिलेलाई तत्काललाई, त्यो व्यवस्था हुन्छ। चाहिँ यस्तो बनाउनुको विशेषता तपाईँको यो कोही अचानक बाइचान्स कोही लान परे पनि सजिलो हुने। हामीले बाहिर छोडिदिइराखौँ अहिले तिनीहरू बाहिर छोडिदिँदाखेरि हाम्रो बाहिरबाट पानीहरू यसमा भरिदिने, कोही बाहिरै बस्छन् पशुहरू दुध नदिने खाले तिनीहरूलाई दिउँसोमा उयो बाहिरैबाट घाँस खान मिल्ने त्यो सिस्टमले यो बनाएको हो। अरू अनि यसलाई उता पनि हामीले लगेर राख्न सक्थ्यौँ, उता पनि लगेर राख्न सक्थ्यौँ। यो फलामबाट बनेको हो। यो एक दुईजना मिलियो भने उता पनि लैजान सकिन्छ। बेलुकीमा यिनीहरू यता आयो भने एसीमा खान्छन्, अब दिउँसोमा उताबाट एसीमा खान्छन्। यो यही हो, पानी भरिदिन्छौँ दिउँसोमा। अब पानी भरिसकेपछि एसीमा पानी खाने भयो। अब पानी खाइसकेपछि फेरि यो पानी फालिदिएर एसीमा घाँस हालिदिन्छौँ। अब बेलुकी पनि यताबाट आउँछन् अनि एसीमा घाँस हालिदिएपछि खान्छन्, फेरि बिहान जान्छन्। यो चाहिँ हामीले यो बाउन्ड्री बनाएको चाहिँ यिनीहरूलाई जाडोको लागि आनन्द महसुस होस्। अब यिनको गर्मीमा त यिनी भित्रै बस्छन्, जाडोको लागि अब यिनीहरू शरीर फुर्तिलो हुने भयो। यो झुसिलो यो चाहिँ नि शरीर स्वस्थ तगडा हुने भयो। यता बाहिर गइसकेपछि कोही घुमफिर हुन्छ, यिनको शरीर तन्दुरुस्त हुन्छ। त्यही भनेर अब चाहिँ यो बाउन्ड्री गरियो। यता भैँसीको लागि मात्र हो, गाईको लागि उता पल्लो साइड पनि छ अलग। यता भैँसीको लागि अब यति 11वटा 12वटा पशुको लागि आनन्दले फिल्डमा नाचिराखन्। अहिले 4-5वटा बाहिरै छन्, अहिले 8वटा जति भित्र आइसके, 6वटा जति अरू अहिले बाहिरै छन्। अब त्यही हो, उता पानी खाने अलग छ डिमान्ड, घाँस खाने मन लाग्यो यता आउने भयो, पानी खाने मन लाग्यो उता जाने भयो। बाहिर भएपछि उनीहरूलाई आनन्द आउने भयो। अब यिनमा यो भइसकेपछि यो दुधमा पनि फरक पर्दो रहेछ, आनन्द यिनको शरीर भइसकेपछि दुध पनि थोरै बहुत बढ्दो रहेछ। यो चाहिँ गाईका बच्चाहरू भैँसीका बच्चाहरूको लागि सजिलो होस्। यो जन्मिँदाखेरि सानो बच्चामा यिनीहरूको लागि दाम्लो घाँटीमा लगाउँदाखेरि थोरै अप्ठ्यारो मान्ने हुनाले हामीले चाहिँ यस्तो गराएका छौँ फलामबाट। अब यिनी जहिलेसम्म यिनी यसमा जबसम्म यिनलाई घुम्न मिल्छ, यताउति गर्न मिल्छ तबसम्म यहीँ बस्छन्। यिनी सानो जन्मेदेखि यिनलाई जब यहाँबाट घुम्न मिल्दैन भित्र तबबाट यिनलाई खोलेर बाहिर लगिन्छ। यिनलाई दुध खान पनि यिनी आमादेखि टाढा रहेपछि यिनलाई दुध खानबाट पनि बचे, दुध पनि हाम्रो त्यति नोक्सान भएन। यिनले खाइदियो भने त खाइदिए, बाहिर बाँधिसकेपछि त खाने जोखिम हुन्छ। अनि यो भित्र भएपछि आनन्द भयो, हामीलाई पनि आनन्द, उनलाई पनि आनन्द। त्यो कारणले चाहिँ यो बनाएको हो। अब दाना पानी खाने मन लाग्यो उता बाल्टी राखिदिने, बाल्टीमा दाना पानी राखिदिने, यो भित्र आनन्दले पराल बिछ्याइदिएपछि आनन्दले बस्छन्। विशेष छैन। अब यिनी बढ्यो भने छिटो हुर्किने अब सम्भावना त्यही देखियो, छिटो हुर्कियो अहिलेसम्म। 4 महिनाको बाछी ठुलै भइसकेको छ। मान्छेले भन्छन् 6-7 महिनाको भयो पनि भनिदिइसके, 4 महिनाको अहिले हामीले हुर्काएको। यो भित्र छिटो हुर्किँदो रहेछन्, त्यही हो।
यदि तपाईँ पनि यस्तो व्यवसायको लागि इच्छुक हुनुहुन्छ र यस प्रकारको व्यवसायको लागि जान्न चाहनुहुन्छ भने हाम्रो साथ रहनुहोस्। अझ नयाँ भिडियोका लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला।